नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा, जुन चाहिँ एकदम 100% नन प्रफिट हो होइन। 100% भनेपछि पुरै फ्री नै हो क्या। हामीलाई यसको केही पैसा लिँदैन होइन। हामीले दिने भनेको क्वालिटी एजुकेसन हो र जुन सबैले पढ्न पाओस् भनेर हो। यति हो हाम्रो मोटिभ। र तपाईँलाई अब सुरुमै नभन होइन, अब भिडियो मन परेपछि चाहिँ सेयर गरिदिनु, लाइक र सब्सक्राइब त हामीलाई जरुरी छैन कतिले भन्छन् होइन, तर हामीलाई चाहिँ एकदम सेयरको चाहिँ एकदम जरुरी छ क्या। हाम्रो सेयरको किन जरुरी छ भनेदेखि हाम्रो एउटै मोटिभ हो कि हरेक नेपालीले राम्रो पढ्न पाओस्, क्वालिटी पढ्न पाओस्, चाहे जो नेपालको जुनसुकै लोकेसनमा होस्, जुनसुकै जातको होस्, हामीलाई त्यो मतलब हुँदैन। र मैले आज पढाउने टपिक भनेको आउटपुट डिभाइसेसको स्पिकर हो है। यो स्पिकर भनेको आउटपुट डिभाइसेस हो। मैले अब हरेक भिडियोमा भनिरहेको छु आउटपुट डिभाइस भनेको कि यसमा चाहिँ नदोहोऱ्याएँ है, ल म भनिदिइहाल्छु। आउटपुट डिभाइसको केही होइन, आउटपुट डिभाइस भनेको यस्तो डिभाइस हो, त्यसले के गर्छ त कम्प्युटरबाट जुन फाल्छ नि डाटा हो, त्यसलाई चाहिँ हामीले ह्युम्यानले बुझ्ने भाषामा ट्रान्सलेट गर्ने वा त्यस्तो फर्मेटमा भिजिबल गरिदिने एउटा के हो त डिभाइस हो। यति बुझ्यो? त्यति बुझेपछि काफी हो। स्पिकर भनेको अब चाहिँ कसरी चाहिँ आउटपुट डिभाइस चाहिँ अब म त्यो चाहिँ भन्छु होइन, पुरै कभर गरिदिन्छु। त्योभन्दा अगाडि यो मिनिङमा जाऊँ है। अब हेर न मिनिङमा के छ त, स्पिकर छ। अब स्पिकरलाई मैले यति काटिदिएँ क्या, ल यति हेर त। अब यो त अब म इङ्ग्लिसमा खतरा त होइन, तर भवसभ मलाई नि राम्रै अलिअलि आउँछ होइन। तर यसलाई मैले इआरलाई हटाइदिएँ क्या। अब इआरलाई हटाइदिएपछि यहाँनिर के छ त स्पिक। स्पिक भनेको के हो त, बोल्नु हो नि हो। यति बुझ्छौ क्या। अब स्पिक भनेको के हो त, बोल्नु हो। जस्तै हामी बोल्छौँ त्यस्तै त बोल्ने हो नि। यहाँनिर मेसिन भएर के अरे, यहाँनिर एउटा डिभाइस भएर, डिभाइस भन्नाले नन लिभिङ थिङ्स के, नन लिभिङ थिङ्स भएर यसको नाम के राखेको छ त स्पिकर, जसले के गर्छ त अडियो आउटपुट दिन्छ। अडियो भनेको के हो, भोइस हो, बुझ्यो हो। यति हो के आउटपुट डिभाइस त हो, तर कस्तो टाइपको आउटपुट डिभाइसेस हो त, यसले के गर्छ त भोइस टाइपको वा अडियो टाइपको आउटपुट फाल्ने डिभाइस हो। स्पिकर किन भनिन्छ, किन भनेदेखि यसले के गर्छ त बोल्छ के। बोल्नु भनेको के हो त, अडियोमा फाल्नु हो क्या आउटपुट। ल यति हो के स्पिकरमा हामीलाई चाहिने भनेको। यो भनेको अब यो खतरै स्पिकर होइन। अब यिनीहरूलाई जनरली चाहिँ उफर भनिन्छ होइन, ठुल्ठुलो डिजे पनि भनिन्छ होइन। अब म अर्को डिभाइसतिर गएँ है। अब यसले काम कसरी गर्छ म चाहिँ त्यो नि भनिदिन्छु ल, यतिकै स्किप नगरौँ, गएपछि देख्दै जाऊँ के। यहाँनिर यसको पछाडि नै एउटा केबल हुन्छ क्या। अब केबल त्यहाँनिर कहाँ लगेर जोड्या हुन्छ नि त हामीले, लगेर यस्तो हुन्छ कि एउटा दुइटा यस्तो तिखो तिखो हुन्छ यहाँनिर, यस्तो तिखो, यसलाई लगेर कहाँ त मल्टी बोर्डमा क्या, मल्टी बोर्डमा। त्यहाँनिर के हुन्छ, त्यसले करेन्ट लिन्छ कि इलेक्ट्रिसिटी सप्लाई लिन्छ कि, इलेक्ट्रिसिटी बुझ्यो। यहाँनिर एउटा अझ हुन्छ क्या। अब जस्तै यहाँनिर के हुन्छ भनेदेखि यहाँनिर अब हुन त यहाँनिर हामीले अब पेनड्राइभ हालेर नि बजाउन सक्छौँ, बुझ्यो। अर्को भनेको के हो त, ब्लुटुथबाट नि बजाउन सक्छौँ। अर्को भनेको के हो त, वायरलेस। अब जेनरली ब्लुटुथ अब वायरलेसमै पर्छ त म लेख्दिनँ होइन। अर्को भनेको केबाट त हामीले केबलबाट के, केबलबाट। वहाँनिर के त युएसबी टु फोन हुन्छ नि, एकतिर युएसबी जोडिदिने अर्कोतिर फोन के। मोबाइल फोन भनेको मोबाइल हो, एन्ड्रोइड हो। अब फोन भनेपछि अब एन्ड्रोइड नै हुनसक्छ, एप्पल हुनसक्छ, वा किप्याड भनेको त्यो बटन हुन्छ नि खेलाउने, त्यो स्नेकवाला गेम, त्यो मोबाइल नै हुनसक्छ, जे हुनसक्छ कि। मैले एउटा कमनमा के नाम दिएँ त, फोन दिएँ के, जे हुनसक्छ है। अब यहाँनिर अब तिमीले के हेर्नु छ, यहाँनिर अब पेनड्राइभ हालेर नै बजाउन सक्छौ, ब्लुटुथ हालेर नै बजाउन सक्छौ, यहाँनिर केबलबाट नै बजाउन सक्छौ। तर यसले काम कसरी गरेर हुन्छ के, मेन हामीले त्यो बुझ्नुपर्ने हो। तर हेरौँ, मैले अगाडि के भनिसकेँ त, यहाँनिरबाट के आउँछ त हाम्रो इलेक्ट्रिसिटी आउँछ। अब इलेक्ट्रिसिटी आइसकेपछि के गर्छ त, अब इलेक्ट्रिसिटी आयो नि, अब यहाँनिर यसको यहाँनिर भित्र कतैतिर एउटा बोर्ड हुन्छ क्या। अब बोर्ड भनेर यति बुझ्नु, यहाँनिर यसको मदर बोर्ड भन्दा नि हुन्छ, जे होस् एउटा बोर्ड हुन्छ क्या। अब बोर्डमा के हुन्छ त्यहाँनिर, यो बोर्डमा के हुन्छ त, जस्तै हाम्रो ल्यापटपमा के हुन्छ, ल्यापटप भनौँ वा डेस्कटप भनौँ, बिचमा के हुन्छ त सिपियु, त्यसले के गर्छ त प्रोसेसिङ गर्ने काम हो नि त, इनपुट लिन्छ प्रोसेस गर्छ। यहाँनिर नि के हुन्छ त, स्पिकरहरूमा एउटा सानो सानो सिपियु हुन्छ क्या, त्यसलाई कहिले आइसी भन्छ, कसैले चिप भन्छ, कसैले के भन्छ होइन। जस्तै एउटा के बुझ्नु, यहाँनिर एउटा प्रोसेसिङ डिभाइस हुन्छ क्या। प्रोसेसिङ डिभाइस भनेपछि के हो बुझ्नुपर्छ त हामीले, यसले डाटा इनपुट लिन्छ, यसलाई प्रोसेस गर्छ, आउटपुट दिन्छ क्या। हो यति बुझ्यौ। ल यहाँनिर पेनड्राइभबाट यसले लिन्छ कि, यहाँनिरबाट डाटा लिन्छ सिपियुले, यहाँबाट इलेक्ट्रिसिटी लिन्छ क्या। अब यहाँनिर के हुन्छ त, यो हाम्रो सिपियु यतिकै चल्छ चल्दैन नि, हामी के यतिकै बाँचेका छौँ छैनौँ नि, के गरेका छौँ त, खाना खान्छौँ, पानी पिउँछौँ होइन, सास पनि फेरेका छौँ। हो यसको लागि पनि त्यस्तै हुन्छ कि यसले के गर्छ त, इलेक्ट्रिसिटी भएपछि यो मात्र चल्ने हो क्या, त्यस कारण यसलाई इलेक्ट्रोनिक्स पनि भनिन्छ है। ल मैले त्यो पनि एउटा पोइन्ट जोडिदिएँ क्या। अब जेनरली अब सबै डिभाइसलाई इलेक्ट्रोनिक्स भनिन्छ क्या, त्यो किन त?
इलेक्ट्रोनिक्स भन्नुको कारण यहाँनिर के छ त? इलेक्ट्रिसिटी लुकिया क्या, यहाँनिर टर्म इलेक्ट्रिसिटी भन्ने टर्म लुकिया क्या हो। इलेक्ट्रिसिटीबाट चल्ने डिभाइसहरूलाई इलेक्ट्रोनिक्स भनिन्छ है, यति बुझ्यो हो। र साउन्ड पनि के हो त? एउटा आउटपुट डिभाइस पनि हो, इलेक्ट्रोनिक्स पनि हो। किन त? किनभनेदेखि यसले इलेक्ट्रिसिटीबाट एक त चल्छ, अर्को भनेको के हो त? यसले आउटपुट दिन्छ, त्यस कारणले इलेक्ट्रोनिक्स पनि हो, आउटपुट डिभाइस पनि हो। अब यहाँनिर के भयो त? अब म पुरानो फ्लोमा आएँ है। यहाँमा के हो त? यहाँले इलेक्ट्रिसिटीले हो। म धेरैचोटि रिभिजन गरिदिन्छु कि तिमीहरूलाई के हुन्छ त्यसबाट सजिलो हुन्छ कि बुझ्न। कहिलेकाहीँ म एकचोटि नै भनिदिन्छु, कहिले अब सबैको माइन्ड क्यापेसिटी त एउटै हुन्न होइन, अब सबैले बुझ्नुपर्छ होइन। त्यस कारणले चाहिँ मैले चाहिँ एउटालाई टार्गेट नगरेर सबैले के जान्नेले नि नजान्नेले सबैले बुझोस् भनेर भन्छु कि यहाँनिर एउटा चिप हुन्छ होइन, यसले के गर्छ भनेदेखि यहाँ पेनड्राइभबाट जुन डाटा आउँछ नि, हो डाटा आएको के गर्छ त? यसलाई चाहिँ अब के गर्छ त? यसले सिधै रिड गर्छ त? गर्दैन नि। किन? पहिले त्यो चल्नु पर्यो, अन हुनको लागि के चाहिन्छ त? यहाँनिर इलेक्ट्रिसिटी चाहिन्छ नि हो। अब यहाँनिर इलेक्ट्रिसिटी जान्छ के हो। अब यहाँबाट के हुन्छ त? यहाँबाट चाहिँ तार जोड्या हुन्छ कि यहाँ चिपबाट चाहिँ यहाँनिर स्पिकरमा हो। अनि के गर्छ त्यहाँनिर पेनड्राइभबाट गीत छ भने के हुन्छ त? गीत यहाँबाट इनपुट लियो, प्रोसेस गर्यो, यसले के गर्यो त? यहाँनिर आउटपुट दियो क्या हो। आउटपुट केबाट दिन्छ यहाँनिर? अडियो। अडियो भने के हो त? साउन्ड हो। यति बुझ्यो नि? यति बुझेपछि केही पनि छैन, यति त हो नि काम, यति हो। तर अब हरेक डिभाइस अब बाहिरबाट देखिँदा चाहिँ फरक हुनसक्छ, तर भित्रबाट के त सबै एउटै हो क्या। अब ब्लुटुथबाट नि केही छैन के। अब ब्लुटुथ मानव ब्लुटुथबाट तिमी गीत बजाइरहेछौ, त्यसबाट कसरी काम गर्छ त? अब ब्लुटुथबाट मानौँ पेनड्राइभमा त तिमीले के राखेको छौ, गीत राखेको छौ, स्टोर भएको छ होइन, त्यो त बुझ्यो। तर ब्लुटुथमा के त हाम्रो के हुन्छ त? केही पनि मिडिया, सङ्ग्सहरू, अडियोहरू स्टोर भएको हुन्छ त? हुँदैन नि। यसले के गर्छ त? हाम्रो यहाँनिर अर्को हुन्छ, के हुन्छ त? यहाँनिर हाम्रो फोन हुन्छ नि, फोन हो, के हुन्छ त? फोनमा के हुन्छ हाम्रो मेमोरी कार्ड हुन्छ नि। अब मेमोरी कार्डमा के हुन्छ त? स्टोर भएको हुन्छ कि यहाँबाट गीत। अब यहाँनिर चाहिँ गीत बज्छ कसरी के? अब फोन छ नि यहाँनिर फोन, म अर्को कलर लेखिदिन्छु नि, सजिलो हुन्छ क्या। के भन्छ कहिले काहीँ एउटै कलर हुन्छ, अब आँखा तिरमिर तिरमिर भइरहेको हुन्छ कि म आफै भिडियो हेर्छु होइन, के पढाएँ के पढाएँ जस्तो हुन्छ कुनै बेला। त्यस कारण कि म त रातोले हाइलाइट गरेँ होइन। अब जस्तै यहाँनिर के हुन्छ त? यहाँनिर फोनमा के हुन्छ तिम्रो मेमोरी कार्ड हुन्छ, इन्टर्नल पनि हुन्छ। जस यहाँनिर के छ त? एउटा स्टोरेज डिभाइस छ भनेर बुझ्नु होइन। यहाँनिर के हुन्छ त? फोनमा त ब्लुटुथ पनि हुन्छ, वाइफाई पनि हुन्छ। म अहिले वाइफाईको कुरा गर्दिनँ, वायरलेसमा मैले के को मात्र कुरा गरेँ त? ब्लुटुथको मात्र कुरा गरेँ है। यहाँनिर के हुन्छ त? फोनमा तिम्रो गीत स्टोर भएको हुन्छ कि। अब यसले के गर्छ त? फोनमा के छ त यहाँनिर? ब्लुटुथ है, बिटिएस मात्र लेखेँ मैले, बुझ्नु यो हो। अब सर्ट फर्म त होइन, तर मैले चाहिँ यसो ठाउँ नपुगेर लेखेँ है। यहाँनिर के छ त? ब्लुटुथ छ। यहाँ पनि के छ त? अर्को यहाँनिर ब्लुटुथ छ क्या। अब यहाँनिर के हुन्छ त? यहाँनिर फोनमा छ नि जुन गीतहरू, यहाँनिर ब्लुटुथबाट यहाँनिर सेयर हुन्छ क्या, तिम्रो सेयर हुन्छ होइन हो। अब सेयर भएपछि के त? डाटा यहाँनिर ब्लुटुथको यहाँनिर आयो के। अब ब्लुटुथबाट कहाँ आउँछ त? यो चिपमा। अब चिपबाट कहाँ जान्छ त? यो स्पिकरमा हो। यसरी काम भइरहेको हुन्छ। के छ त? केही पनि छैन। ए यति हो। ए ब्लुटुथबाट के भयो त? यहाँबाट यहाँ सेयर भयो। बुझेन कि क्या हो? ए म भनिदिन्छु। जस्तै हामी सेयर it use गर्छौँ एन्ड्रोइडमा हुन्छ नि, अब त्यसबाट के गर्छ त? हाम्रो फोनमा भएको वा इन्टरनलमा भएको वा मेमोरी कार्डमा भएको डाटा वाइफाईबाट अर्कोमा फाल्छौँ वा हार्डडिस्कबाट अर्कोमा फाल्छौँ। ब्लुटुथबाट नि सेम भयो क्या। यहाँबाट के भयो त? यहाँबाट तिम्रो डाटा छ नि, यी यहाँनिर आएको हो, यहाँबाट कहाँ आएको त? हाम्रो यी चिपमा आउँछ। चिपबाट के हुन्छ त? तार जोड्या हुन्छ कि यहाँ स्पिकरमा, यी स्पिकरमा यसरी आउँछ। अनि के हुन्छ त? बज्छ। यतिकै बज्छ? बज्दैन नि। यहाँ के हुन्छ त? इलेक्ट्रिसिटी आउँछ क्या, इलेक्ट्रिसिटीले के त? चिपलाई पावर दिन्छ। यति हो नि। ल म अगाडि बढ्छु है। स्क्रिनसट हान्दा नि राम्रो होइन, वा फोटो खिच्दा नि राम्रो होइन, बुझ्न सजिलो हुन्छ है। अब यहाँनिर केबलबाट नि त्यस्तै हो के। केबल कहाँ जोड्या हुन्छ त? फोनमा। फोनमा के हुन्छ? Memory card. अब मेमोरी कार्ड अघि कहाँबाट गइरहेको थियो डाटा? ब्लुटुथबाट। अब कहाँबाट जान्छ त? हाम्रो चार्जरको केबलबाट गएर यहाँनिर जोड्या हुन्छ पेन ड्राइभ हाल्ने ठाउँमा, त्यहाँबाट चिपमा आउँछ, चिपबाट स्पिकरमा। यति हो, केही पनि त छैन। ए यहाँनिर चाहिँ यो स्पिकर पनि केही पनि होइन कि यिनीहरूमा नि त्यस्तै। यहाँनिर चाहिँ भल्युम बढाउनुको लागि दिएको रहेछ होइन। भल्युम बढाउँदा के हुन्छ त्यसले? बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्छ, त्यति हो। स्पिकर भनेको केही होइन, यहाँनिर तारहरू जोडेको छैनन्, यो भनेको यी माथिको जस्तै हो क्या, केही होइन। ए हेर न यहाँनिर यी हो, यति हो क्या। इयरफोनमा नि त्यस्तै हो। यी यहाँनिर हामीले के गर्छ त? मोबाइलमा जोड्छौँ। अब मोबाइलबाट के हुन्छ त? यी मोबाइल, यी मैले मोबाइल, अब तिमीहरू चाहिँ यसो दिमागमा हल्का इमेजिन गर्नु है, म चाहिँ इमेजिन गर्ने खालको हल्का म फ्लो भनिदिन्छु। अब यहाँनिर के हुन्छ त? मानौँ यहाँनिर जोड्या हुन्छ होइन, यहाँनिर के हुन्छ त? अब एप भयो। अब एपले के गर्छ त? मेमोरी कार्डमा हुन्छ नि, मेमोरी कार्डमा के हुन्छ त? सङ्ग्स।
अब यहाँनिर के गर्छ त एप्लिकेसनले, जस्तै अब गुगल प्ले म्युजिक होला, एमएक्स प्लेयर होला, अब टन्नै एप छन् नि, तिमीले नि बनाउन सक्छौ, त्यो ठुलो कुरो होइन। के गर्छ त सबसे अगाडि यो गीत के हुन्छ त स्टोर भएको हुन्छ। अब स्टोर भएको गीत के हुन्छ त यहाँनिर सबसे अगाडि एप्लिकेसनले पहिले के गर्छ त युज गर्छ। अब एप्लिकेसन के गर्छ त आउटपुट फाल्छ क्या। आउटपुट फाल्ने बेला के गर्छ त दुईवटा अप्सन हुन्छ। यहाँनिर ठ्याक्कै एउटा बस जस्तो जोड्या हुन्छ कि यहाँनिर एउटा यहाँनिर इयरफोनमा अर्को स्पिकरमा जोड्या हुन्छ क्या, बुझ्यो? अब स्पिकरमा जोड्यो भने स्पिकरमा आउँछ। यहाँनिर अब यस्तो हुन्छ कि यहाँनिर हेर, म यहाँनिर चाहिँ हल्का तिमीहरूलाई भनिदिन्छु है। जस्तै हामीले यहाँनिर जोड्यौँ नि इयरफोनको, अहिले के गर्छ भनेदेखि यतातिर चाहिँ इलेक्ट्रिसिटी नजा भनेर रोकिदिन्छ क्या। इलेक्ट्रिसिटी र डाटा यतातिर नजानु भन्छ, किन भनेदेखि मैले चाहिँ इयरफोन कनेक्ट गरेको छु, म चाहिँ अब कानमा सुन्न सक्छु, स्पिकर बजाइराख्नु जरुरी छैन भनेर भन्छ क्या। यस्तो इन्टेलिजेन्ट हुन्छ कि डिभाइसहरू, बुझ्यो? यहाँनिरबाट अब तार जोड्या हुन्छन्, यहाँनिर के हुन्छ त यहाँनिर इयरफोनको प्लगमा होइन, प्लगमा हाल्यो। अब के हुन्छ त्यहाँनिरबाट एप्लिकेसनले के गर्छ त यी मेमोरी कार्डबाट गीत लिन्छ, यहाँनिर बजाउँछ। अब अडियो भयो भने म्युजिक प्लेयर हो, भिडियो भयो भने एमएक्स प्लेयर हो, भिडियो प्लेयर हो। अब टन्नै छ नि भिडियो प्लेयर, म नाम सबैको लिन सक्दिनँ होइन। अहिले के गर्छ त यहाँनिर डाटा फाल्छ नि हो, यो चाहिँ यहाँनिर अडियो फालेर हुन्छ कि। अब अडियो के हुन्छ त यहाँनिर इयरफोनबाट यहाँनिर आउँछ कि यहाँनिर हुँदा हुँदै गोलो हुँदा हुँदै कहाँसम्म जान्छ त यहाँनिर आउँछ। अनि हामीले के गर्छौँ त सुन्न सक्छौँ। यी यसमा नि त्यही हो, यो हेर्नमा फरक हो के छ त, यी हामीले यही हाल्ने त पिन, यही हाल्ने त नि प्लग, अनि यहाँबाट के आउँछ त हाम्रो यी डाटा आउँछ। यहाँनिर यी डाटा केबाट आउँछ त इलेक्ट्रिसिटी भयो, इलेक्ट्रिसिटीको अब हुन त यहाँनिर डाइरेक्ट करेन्ट हुन्छ आउँछन् होइन, डिसी आउँछन्, त्यो इलेक्ट्रिसिटी भन्न त मिल्दैन। जस यहाँनिर के आउँछ त डाटा आउँछन्, डाटा केमा आउँछ त ए यो केबलबाट आएर यही दुइटैमा जोड्या हुन्छन् के केबल, अनि यसरी हामीले सुन्न सक्छौँ। अब अर्को ल यति भएपछि सक्यो। अब हाम्रो आउटपुट पनि डिभाइस पनि सक्यो। अब भाइ बहिनीहरूले भन्नु पऱ्यो यसो कमेन्टमा हाम्रो भिडियो कस्तो लाग्यो, के के अब नयाँ हाल्न सकिन्छ, के के छुट्या जस्तो लाग्यो, र मन परेमा सब्सक्राइब त भन्न हामी मिल्दैन होइन, किन हामी नन प्रफिट हो। सब्सक्राइब भन्यो भने हामीले त्यही त्यो बजारमा अरू जस्तै गरे हुन्छ होइन। हाम्रो मोटिभ एउटै हो, सेयर गर्नुहोस्, सबैले सुनोस्, सबैले हेरोस्, सबैले बुझोस्। लाइक सब्सक्राइब हामीलाई जरुरी छैन। हाम्रो एउटै मोटिभ हो, हरेक नेपाली चाहिँ टेक्निकल फिल्डमा राम्रो होस् वा अरू कुनै पनि एजुकेसन फिल्डमा राम्रो होस् भन्ने हाम्रो चाहना होइन। ल आजलाई यति नै, हस्त धन्यवाद है।